नमस्ते साथीहरू, नमस्ते। यति बेला बसन्ते मकैले धान चमरा गरिरहेको छ र हिजो पानी पनि पर्यो, मकै एकदम राम्रो पनि छ। र केही किसान साथीभाइहरूको यति बेला मकैले धान चमरा गरिरहँदा यस्तो खालको चाहिँ यो धान चमरामै यो किरा देखिएको भन्ने कुरा गुनासो आएको थियो। त्यसले गर्दा म आफ्नै मकैबारीमा के हो त नि किसानहरूको गुनासो, किसानहरूको समस्यालाई एउटा नजिकबाट निहाल्ने क्रममा म छु। मेरो नाम चाहिँ एकराज ओली, बाली विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। यहाँहरूलाई आज यही विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। अहिले बसन्ते मकै यसरी धान चमरा गरेर पोलिनेसन भर्खरै भएको छ, दाना पस्ने अवस्थामा छ। तर यहाँ मकैको घोगा लाग्ने भागमा यस्तो खालको हेर्नुहोस् त, यहाँनिर यस्तो खालको किराहरू यो घोगाभित्र पस्ने अवस्थामा छन्। यी किराहरू भनेको अहिले कबभित्र, घोगाभित्र चाहिँ पसेर यिनले दाना खोयालाई चाहिँ असर गर्छन् र यिनले चाहिँ पछि मकैको गुँडमा चाहिँ धेरै क्षति गर्छन्। र यस्तो खालको समस्याहरू चाहिँ आएको भन्ने कुरा सामाजिक सञ्जालमा फोनमा मलाई धेरै गुनासो आइसकेपछि म आफ्नो मकैबारीमा आएर हेर्दाखेरि वास्तविकता के हो त, कस्तो खालको समस्या छ भनेर हेर्दाखेरि यस्तो खालको किराहरू तपाईँको देखेँ मैले। यो अहिले यो किराले चाहिँ तपाईँको एकदमै ठुलो क्षति पुगाउने सङ्केत देखिएको छ। मकैको चमराहरू काटिरहेको छ भने मकैको खोयाभित्र यो चाहिँ प्रवेश गर्ने अवस्थामा छ। र यति राम्रो मकै, यति मेहनत गरेर चाहिँ किसानले उत्पादन गरेको मकैमा यदि त्यसो भयो भने चाहिँ ठुलै क्षति यहाँ किसानहरूले चाहिँ बेहोर्नु पर्ने अवस्था हुनसक्छ। त्यो अवस्थाबाट चाहिँ हामीले कसरी समाधान पाउने त, यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने यो अवस्थामा भन्ने कुरा चाहिँ प्राविधिक रूपमा सरसल्लाह दिन पर्यो भन्ने कुरा चाहिँ धेरैले टेलिफोन गरेको हुनाले म आफ्नो मकैबारीमा आज यही विषयमा चाहिँ भिडियो बनाउन चाहन्छु। हरेक दिन नयाँ नयाँ र ज्ञानवर्धक कुराहरू चाहिँ लिएर म आइरहेको छु र मेरो कृषि प्रविधि युट्युब च्यानल मार्फत थुप्रै यहाँहरूलाई चाहिँ यस्ता समसामयिक विषयमा जानकारी लिएर म उपस्थित हुने गर्दछु। र त्यस कारणले चाहिँ यहाँहरूले मेरो कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। मैले यस्तै तपाईँलाई ज्ञानवर्धक कुराहरू चाहिँ राख्दाखेरि ती नोटिफिकेसनहरू चाहिँ यहाँहरूलाई आउनेछ। हेर्नुहोस्, यहाँ मकै भर्खरै भर्खरै यसले चाहिँ पोलिनेसन सकेर यहाँ दाना बनाउने काममा छ र यहाँनिर चाहिँ यसरी किराले यसलाई चाहिँ चमराहरूलाई काटिरहेको अवस्थामा छ। र मकैमा यो खालको समस्या आयो भने यसले चाहिँ ठुलो क्षति किसानहरूलाई पार्छ। अब यस्तो अवस्थामा चाहिँ किरा के हो भनेर पहिला सुरुमा पहिचान गर्न जरुरी छ र किरा कहाँनिर छ भन्ने कुराहरू चाहिँ हामीले पहिचान गरिसकेपछि यसलाई कसरी समाधान गर्न सकिन्छ, कुन विधिबाट समाधान गर्न सकिन्छ, अब यो आइपिएम विधिबाट गर्न सकिन्छ कि यसलाई अब विषादीबाट गर्न सकिन्छ कि, यी विषयमा यो यसले कति क्षति गर्छ भन्ने विषयमा आज हामी जानकारी यहाँलाई दिन गइरहेका छौँ। यो अमेरीकन फौजी किरा जुन जति बेला मकैमा देखियो, त्यसमा चाहिँ नियन्त्रण नभएको किराहरू अहिले मकैको कोसातर्फ प्रवेश गरेर यसले चाहिँ कोयामा चाहिँ पसिरहेको छ। यस्तो खालको चाहिँ किराहरू हामीले देखेका छौँ। यो अमेरीकन फौजी किरा र चनामा लाग्ने बोरर, चना बाली पनि भर्खरै हामीले भित्राएको भएर त्यति बेला चनामा लाग्ने बोररहरूको पनि यहाँ चाहिँ आक्रमण भएको हामीले पाएका छौँ। ल हेर्नुहोस्, मकैको यो भित्रसम्म यो प्रवेश गरेर यसले कोयामा चाहिँ दाना पस्ने अवस्थामा चाहिँ ठुलै क्षति गर्ने सङ्केत यहाँ देखिन्छ। र यस्तो खालको चाहिँ समस्याले चाहिँ किसानहरू एकदमै चिन्तित भएको मैले पाइसकेपछि मैले यसलाई चाहिँ एउटा विज्ञ भएको हुनाले, एउटा प्राविधिक भएको हुनाले, एउटा अनुभवी कृषक र प्राविधिक पनि भएको हुनाले मैले यसलाई चाहिँ समाधान दिनुपर्छ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु र आफ्नै मकैबारीमा भएको कुराहरू चाहिँ यहाँनिर चाहिँ यसलाई ल्याउँदैछु बाहिर। र अब यसको विषयमा कुरा गर्नुपर्दा यो कब इयर क्याटरपिलर भनेर चाहिँ भनेर नामाकरण गरिन्छ यसलाई। यो कब भनेको मकैको घोगा, यसमा लाग्ने किरालाई कब इयर क्याटरपिलर भनेर चाहिँ भनिन्छ। अब यो अवस्थामा यसले चाहिँ मकैलाई क्षति धेरै गर्ने चाहिँ हामीले पाइसकेपछि अब यसको समाधानका उपायहरू के छन् भन्नेतिर चाहिँ म यहाँहरूलाई अब एकैछिनमा जानकारी दिनेछु। ल हेर्नुहोस्, सबै जसो लगभग यो चौरमा मकैमा यस्तो खालको चाहिँ समस्याहरू चाहिँ देखिएको छ। अब मैले यहाँ हेरेको मध्ये अधिकांश चौरमा यो मकैको घोगाभित्र यो भर्खरै प्रवेश गरेर चाहिँ यसले खोया र दानामा चाहिँ असर पार्ने देखिएको छ। अब यसको लागि आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि अब यसलाई तपाईँले दुई तरिकाले समाधान गर्न सक्नुहुन्छ। दुई तरिका भन्नाले एउटा चाहिँ यसरी प्रत्येक मकैको यो कबमा भएको किरालाई चाहिँ हातले फट्याएर त्यहाँ भएको किरालाई चाहिँ मार्ने, यो चाहिँ तपाईँको म्यानुअली मेथड भयो। र अर्को चाहिँ अब यसमा यो अमेरिकन फौजी किरा र साथसाथै केही चनामा लाग्ने किराहरू चाहिँ देखिएको हुनाले अब यस्तो किराहरूलाई नियन्त्रण गर्नका लागि यहाँहरूले विषादीमै जानुपर्ने हुन्छ र विषादी छर्न पनि अलिकति मकैमा यहाँले लामो पहिरन गरेको कपडाहरू, आफ्नो मुखमा चाहिँ मास्क, लामो एप्रोनहरू अथवा त्यस्तो खालको चाहिँ प्यान्ट सर्टहरू लगाएर, मास्कहरू लगाएर, पन्जाहरू लगाएर यहाँहरूले चाहिँ इमामेक्टिन बेन्जोइड अथवा की स्टार भन्ने विषादी एग्रोभेटमा पाउँछ र त्यो विषादी चाहिँ ल्याएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि ल्याएर चाहिँ यो प्रत्येक कपमा करिब तपाईँको 15 देखि 16 लिटरको ट्याङ्कीमा यहाँहरूले चाहिँ यो अवस्थाको लार्भा भनेको लगभग तेस्रो चौथो अवस्थाको लार्भा छ, इन्स्टारको लार्भा। अब केही समयपछि यो पुतली बन्ने अवस्थामा छ। त्यसले गर्दा यो अवस्थाको लार्भा मार्नका लागि यहाँहरूले 1 लिटर पानीमा आधा ग्रामको दरले करिब करिब तपाईँको 5 ग्रामको इमामेक्टिन पाइन्छ। त्यो चाहिँ तपाईँको चाहिँ एक ट्याङ्की भनेको 15 लिटर 16 लिटरमा तपाईँले 8 तपाईँको चाहिँ ग्रामका दरले चाहिँ यहाँहरूले विषादी ल्याएर चाहिँ छर्नु होला, घोगामा पर्ने गरी छर्नु होला, अन्य ठाउँ छर्नु पर्दैन। र छरेको तपाईँको 5-7 घन्टामा यो किरा चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आउँछ। तर यो विषादी छर्न चाहिँ साह्रै चुनौती थपिएको छ। यो कुराहरूलाई यहाँले चाहिँ अलिकति कसरी सहजता हुन सक्छ त्यो खालको चाहिँ उ गर्नुहोला। एग्रोभेटमा गएर इमामेक्टिन बेन्जोइड अथवा की स्टार अथवा त्यो पनि पाएन भने कमान्डो, साइपरमेथ्रिन जस्ता विषादीहरू ल्याएर चाहिँ यहाँहरूले प्रति लिटर पानीमा करिब करिब तपाईँहरूले 8 देखि 10 ग्राम के अरे प्रति ट्याङ्की 16 लिटरको ट्याङ्कीमा 8 देखि 10 ग्राम चाहिँ इमामेक्टिन मिक्स गरेर चाहिँ छर्नु होला र किरा नियन्त्रण हुन्छ। यदि तपाईँको कमान्डो अथवा साइपरमेथ्रिन छर्दै हुनुहुन्छ भने प्रति लिटर पानीमा 2 ग्रामका दरले यहाँहरूले चाहिँ यो विषादी घोल बनाएर चाहिँ स्प्रे गर्नुभयो भने यो किराबाट मुक्त हुन सकिन्छ। र किसान दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही आग्रह अनुरोध गर्न चाहन्छु। यति बेला यदि यहाँहरूले चाहिँ किरा नियन्त्रण गर्न सक्नु भएन भने मकैको घोगाभित्र पसेर कोया खाइदिन्छ र दाना राम्रोसँग लाग्न पाउँदैन र तपाईँको मकैको गुण बिग्रन जान्छ। त्यस कारणले यसको लागि यहाँले साँझ पख यो विषादी ल्याएर यो प्रत्येक घोगामा चौरमा पर्ने गरी चाहिँ यहाँहरूले विषादी छर्न हुन म यहाँहरूलाई आग्रह निवेदन गर्न चाहन्छु। यहाँहरूले चाहिँ यति कुरा ध्यान दिनुभयो भने यो मकैलाई समयमै समाधान गर्न सकिन्छ र आगामी दिनमा पनि यस्तै तपाईँहरूका चाहिँ गुनासामा आधारित रहेर चाहिँ यो भिडियो सामग्री बनाउनेछु। यदि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि भिडियो मन परेमा यहाँहरूले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र कृषि प्रविधि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो फेसबुकमा यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुभयो भने अहिले जुन किसानहरूको, आम किसानहरूको समस्या छ यो मकै बालीमा, यो समस्याबाट समाधान हुनेछ र उत्पादनमा केही भए पनि सहयोग हुनेछ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई राखेँ। र अहिले हामीले बसन्ते मकैको रूपमा यहाँ चाहिँ रामपुर हाइब्रिड 10 लगाएका छौँ। मकै यति बेला धान चमरा गरिरहेको छ। यति बेला सुगाको पनि समस्या हुन्छ। सुगाको लागि चाहिँ यहाँले अब छेउको दुई लाइनमा गोबर पानीको घोल बनाएर लगाउने अथवा चाहिँ साइकलको ट्युब काटेर यसमा चाहिँ फसाइदिने छेउमा, त्यो गर्दाखेरि पनि सुगा नियन्त्रण हुन्छ।
सुगा धपाउन सक्नुहुन्छ। र साथसाथै चाहिँ यसमा विभिन्न डराउने आकृतिका झोक्काहरू अथवा बनाएर पनि तपाईँ सुगा हटाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ राख्दै फेरि पनि यहाँसँग जोडिने जमर्कोका साथ म अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।